Hello everyone, good morning साथीहरू, welcome to my new video. आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ एउटा नर्मल मान्छेको 24 घन्टा चाहिँ कसरी हुन्छ भनेर त्यो सबै देखाउन लागेको छु मैले होइन। हेरौँ मेरो 24 घन्टा कसरी बित्छ। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अब भोलि बिहान 7:30सम्म चाहिँ मैले के के गर्न पाइन्छ। ब्रसिङ सुरु। अब ब्रस गर्दैछु अहिले चाहिँ। कति राम्रो मौसम छ यार, आम्मा। मेरो लास्ट ढिलो उठ्यो यार आज। कति 7:30 भइसक्यो। युट्युबमा कति भ्युज आएको छ हेर्नु पऱ्यो यार, हिजो भिडियो हालेको थिएँ मैले पुरै। अब अहिले मोबाइल टाइम पुग्यो, अब खाजा साजा खोजेर खानु जानु पऱ्यो नि त यार। यिनीहरूलाई घाँसै रहन्छ यार, घाँस हुन्याइदिनु पऱ्यो। खाऊ बाबु खाऊ खाऊ। I have no खाजा, मैले खाजा भेटेन केटा। I have यसो पनि म खाजा खाने बानी छैन है, बिहान बिहान कहिले पनि खाजा खाँदैन र खाजा नि रहन्छ केही पनि। एकछिन भिडियो एडिट गर्नु पऱ्यो, खाजा साजा भेटिनँ, घर सर सरसफाइ गरेर आएँ। 24 घन्टा चाहिँ कसरी हुन्छ भनेर त्यो सबै देखाउन लागेको छु मैले होइन। 9 बजे अब चाहिँ भाँडा साँडा तरकारी सरकारी काट्ने कार्यक्रम। म यो काम गर्दै गर्छु होइन, यसलाई चाहिँ चार्ज गर्छु, यसको चार्ज सकिएको छ, यसलाई चार्ज गर्छु। म यो सकेपछि फेरि निकालेर अरू कामहरू देखाउँछु। यो लगभग आधी घन्टा 1 घन्टा लाग्छ, सक्नु 1 घन्टा। आलु सालु पखालेर रेडी बनाइसकेँ। अब यहाँ निङ्रो छ, डङ्ठे निङ्रो होइन, त्यहाँबाट यहाँ भाँडा माझिसकेँ। ल है साथीहरू, हाम्रोतिर चाहिँ डङ्ठे निङ्रो भन्छ, यो चाहिँ तपाईँहरूतिर चाहिँ के भन्छ यो निङ्रोलाई? यो काट्दैछु म।
ल। ल।
ल केटा, हाम्रो सरदम चाहिँ रेडी भइसकेको छ। अब भात पनि पाक्यो होइन, खानासाना पाकियो। हाम्रो यस्तै हो गाउँघरको सिस्टम होइन, डेक्चीमा पकाउने, दाल साल पकाउँदा चाहिँ कुकरमा पकाउँछु, यही हो केटाहरू होइन। अनि हाम्रो सरदम चाहिँ निकाल्नु पर्यो अब। हो, यो चाहिँ यो फोहोर भन्ला, यो भर्खरै यो यहीँबाट निस्केको कालो है। फेरि हामी सफा गरेर खान्छौँ खाना चाहिँ, तर कतिपय ठाउँमा चाहिँ सफा गर्दा गर्दा नि यो आगोमा पकाएपछि कालो हुन्छ है। अचार है केटाकेटी हो, अचार अचार। अरू बेला 1 घन्टा लाग्थ्यो, तर आज 2 घन्टा लाएर खानासाना पकाएर चाहिँ आइसकेँ। यता हाम्रो केटाहरू छ, यता हाम्रो फुच्चे छ, माइकुरी है। नाम के हो तेरो? भन्न है। अबको टाइम भनेको मोबाइल चलाउने टाइम हो होइन। अब 1-2 घन्टा कति मोबाइल चलाउँछ थाहा छैन। अनि केटाहरू हाम्रो यता छ, बच्चा बच्चीहरू।
एकदम बिन्दास छ, एकदम।
यो को मान्छे हो? यो मान्छे को हो? यहीँ छ। ओइ मुला। अब चाहिँ सेकेन्ड टाइममा औषधि हाल्ने टाइम भयो। 11 नि बज्न आयो, अब खाना नि खानुपर्छ। केटा अब खाना खान जानुपर्छ है। अब खाना खाने टाइम सुरु भयो केटा हो। यता छन् हाम्रा बाबु, यता छन् हाम्रा मामा, अनि हाम्रा चाचाजी किधर चाहिँ गए हमको नहीं पता।
उता छ क्या?
लुकेको नि देखिहाल्यो, लुकेको यो मान्छे हेर त। कति क्लासमा पढ्छौ रे बाबु तिमी? एकमा हो?
वानमा।
वानमा? ए, अनि वानमा पढ्ने मान्छे यसरी लजाएर हुन्छ त? के खाएको थियो?
म भाँडा धोएर आयो।
ए ल ल, यतातिर खन्नुपर्छ हामीले चाहिँ। ल साथीहरू, खन्नुपर्ने ठाउँ चाहिँ यही हो होइन, यतैतिर हो खन्नुपर्ने चाहिँ। मुलाको साग रोप्ने भनेको मुलाको साग। चप्पल पनि फुकालेन छ यार। मुला रोप्ने ठाउँ यस्तो खनेर यस्तो बनाइसकेको छु। हामी दाजुभाइ चाहिँ नुहाउन हिँडिसक्यो होइन, नुहाउन पर जाने। अघि चाहिँ ठ्याक्कै यहाँ खनेको। मौसमहरू चाहिँ दिउँसो एकदम दामी खुलेको छ अहिले। हाम्रो नुहाउने ठाउँ चाहिँ यही हो होइन। फाइनल्ली पौडी खेलिरहेको छु हामी चाहिँ होइन। अहिले दिउँसोको 1 बज्यो होला, अहिले 1 बजीसम्म चाहिँ पौडी खेलिरहेको छु। तलतिर पनि छ मान्छेहरू त, तलतिर को हो यो? नुहाएर आयो, फेरि मोबाइल चलाउने टाइम सुरु। फिर मोबाइल चलाने के टाइम सुरु हुआ। अभी 1:13 भएछ। अब फेरि मोबाइल चलाउँछु, त्यहाँबाट एकछिन सुत्छु, त्यहाँबाट फेरि के हुन्छ हेरौँ। आमामामा, नुहाउन आइज, नुहाउन आइज अरे, फेरि नुहाउन आएको केटाकेटी बुढाबुढी बुढाबुढी हाम्रो सबैजना। ल ल ल ल, दियो दियो, जाऊ जाऊ, खेल खेल खेल, ल जाऊ न, तिमी नि खेल जाऊ। ल सब्सक्राइब हानेको छ। तिम्रो नाम के हो भन त? कसको छोरा तिमी? सिर्जनको भाइ हो? ए ल ठिक छ ठिक छ, ल जाऊ जाऊ जाऊ, ल पौडी खेल्न जाऊ, जाऊ जाऊ पौडी खेल्न जाऊ। फेरि एकछिन गएर भैँसी गोठाला नि गरेँ होइन। 2 घन्टा भइसक्यो यार यहाँ बसेको पनि। यता छ हाम्रो दाजुभाइहरू होइन। हेलो गरौँ त यहाँ हेरेर। के भनेर बाबु? छ्या, के खा त्यस्तो? ओए यता हेर त, ए बुन्टे यता यार, खोइ किरा यार, त्यस्तो नि खान्छ? छ्या, त्यस्तो नखाए। अहिले चाहिँ दिउँसोको 4 बजिरहेको छ होइन। अघि भैँसी चराउने दाइहरूसँग चाहिँ म गएर एकछिन केही गफ गर्ने बेलामा चाहिँ एउटा कुरा मैले के सुने भने होइन, मैले अस्ति भिडियो बनाएको थिएँ नि त्यो के अरे तामाङ र थामी बिहे गर्नुहुन्न भनेर एउटा यो टाइटल राखेर मैले थम्बनेल राखेर भिडियो बनाएको थिएँ नि। त्यो भिडियोको बारेमा चाहिँ एउटा कुरा आएछ कि होइन। त्यो भिडियोमा चाहिँ मैले चाहिँ त्यस्तो भने होइन, अहिलेको जमानामा आएर नि त्यस्तो भन्ने को रहेछ, म त्यसको घरमा जान्छु भनेर चाहिँ जाउँ भनेर रहेछ क्या। हेलो अङ्कल सुन्नुहोस् होइन, त्यो भिडियोमा के भनेको थियो भने मैले होइन, यहाँ एकछिन हेर्नुहोस् न, यही भिडियो हेर्नुहोस् होइन, मैले पुरा भिडियो बुझ्नुहोस्। हेलो ब्रदर होइन, एउटा कुरा त हामीले यो टाइममा आएर भनौँ न जातपातको कुरै गर्नु हुँदैन है। हाम्रो हात काट्यो भने नि एउटै रगत रातै आउने हो, हामीले खाने पनि एउटा खाना नै हो, उनीहरूले खाने पनि खाना हो, यो सानो ठुलो जात सात हुँदैन। अनि दोस्रो कुरो मैले होइन, म आफूलाई मन पऱ्यो भने म कमिनी होइन दमिनी सबै ल्याइदिन्छु क्या म। जस हाम्रो चाहिँ मन मिल्नु पऱ्यो क्या, हामी एक अर्काको मन मिल्यो भने जो कोही। अनि त्यहाँबाट कुरा गर्नुहोस् है अङ्कल। मैले त्यो भिडियोमा चाहिँ त्यो एकजना दाइले कमेन्ट गर्नुभएको रहेछ, हामी तामाङहरूले यस्तो यस्तो बिहे गर्नु हुँदैन भनेर कमेन्ट गर्नुभएको रहेछ। अनि मैले चाहिँ त्यो दाइलाई त्यो कमेन्टको रिप्लाई दिँदै अहिलेको जमानामा आएर नि यस्तो कुरा नगर्नुहोस्, हामी सानो जात ठुलो जात भन्नु हुँदैन भनेर हुँदैन, हामी सबै रगत काटे रातै आउँछ भनेर यताउता भनेर मैले भिडियो बनाएको थिएँ। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ मैले चाहिँ बिहे गर्नु हुँदैन भन्ने सोचेर चाहिँ उहाँहरूले चाहिँ म भएको ठाउँमा आउने सोच्नु भएको रहेछ। ठिकै छ, आउनुहुन्छ भने आउनुहोस् होइन अङ्कल, नाम चाहिँ मलाई थाहा छैन तर म उहाँलाई चिन्छु। अनि उहाँले चाहिँ त्यस्तो भन्नुभएको रहेछ, आउने भए आउनुहोस् होइन, केही छैन, सल्लाह गरेर तपाईँहरूलाई बुझाएर पठाउँला होइन, नभए यो भिडियो हेर्नुहोस् होइन, भिडियो म तल पनि राखिदिन्छु, मैले के भनेको थियो के भन्न खोजेको थियो पुरा बुझेर मात्र जज गर्नु होला। यत्तिकै अब हावातालमा ए यस्तो यस्तो यसले यस्तो भन्यो, माथि टाइटल मैले चाहिँ त्यो अब मान्छेहरूले क्लिक गरोस् भनेर चाहिँ त्यो राखेको थिएँ। हुन त मेरो पनि त्यो राख्नु चाहिँ गल्ती छ होइन, तर त्यो मैले त्यो राख्नु मतलब मैले त्यो गर्नु हुँदैन भने होइन क्या, मैले चाहिँ त्यस्तो बिहे गर्नु हुँदैन चाहिँ भन्नु हुँदैन भनेर मैले चाहिँ त्यसको चाहिँ विरोध गरेँ हो क्या खासमा। नभए तपाईँले यो भिडियो नि हेर्नुहोस्, त्यही हो। अनि हिजो मैले गाउँको भिडियो हालेको थिएँ, त्यो भिडियोमा चाहिँ धेरैजनाले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ अनि धेरैजनाले सेयर गरिदिनु भएको छ। मेरो गाउँले आफन्तजनहरूलाई thank you so much भन्न चाहन्छु। यसरी नै सपोर्ट गर्दै जानु होला। अनि यसरी नै सपोर्ट गर्दै जानुभयो भने हजुरहरूको माया पायो भने म धेरै खुसी हुन्छु, अरू भिडियोहरू बनाउन पनि उत्साह हुन्छ। अनि अझै म सोताली जाने प्लान बनाइरहेको छु। सोताली को को जान चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला। हामी ग्रुप बनाएर जाउँला होइन, रमाइलो भिडियोहरू बनाउँला। अनि त्यहाँबाट त्यही हो, अझै सपोर्ट गर्दै जानु होला। ल भिडियो बनाउनु भन्नुभयो भने तपाईँले
भोलि एकछिन डोको लिएर आउँछु नि म।
कहाँ डोको बोकेर ल हिँड्नुहोस् न ल।
ओह्रालो पनि आउँछु अनि उकालो पनि जान्छु नि त।
ए ल ओके ल, कोक्रो बोकिरहेको थियो। ल छिट्टो आउनु है फेरि। अब चाहिँ बेलुका खाना तयारी। यो पक्षी हजुरआमा यता छ, म चाहिँ पानी बोकेर हिँडिरहेको छु। अब बेलुका खाना पनि पकाउनु पऱ्यो नि त। तेरो काम चाहिँ खाना पकाउने बस्ने मात्रै हो कि क्या हो भन्नु होइन। यस्तो हो क्या, घरमा बस्दाखेरि खानासाना पकाउने, यताउता सानोतिनो काम गर्ने, बस्ने, अनि मोबाइल सोबाइल चलाउने। कोही बेला 24 घन्टा मोबाइलमा हुन्छ। अनि काममा हिँडेपछि काम गर्ने मजाले, त्यही हो क्या। अलिअलि घरको काम नि गर्नु पऱ्यो नि त, धेरै त गर्दैन, म नि अल्छी नै छु, तर अलिअलि। अहिले चाहिँ बेलुकाको 5:30 भएको छ। खानासाना अहिले आएर पकाउँला, मम्मीले तरकारी सरकारी केलाउँदै गर्नुहुन्छ होइन। म चाहिँ हाम्रो दयाङ राई, हाम्रो सुपरस्टार दयाङ राई दाजुको चाहिँ नाङ्गो गाउँ भन्ने फिल्म आएको रहेछ आज। त्यो फिल्म चाहिँ डाउनलोड गर्न हिँडेको। यहाँ चाहिँ नेट चल्दैन त्यति राम्रो, अलिअलि युट्युबहरू हेर्न, अलिअलि न्युजहरू हेर्न चाहिँ हुन्छ, तर डाउनलोड हुन अपलोड गर्न चाहिँ म भिडियो हाल्नु नि माथि जान्छु क्या, त्यही भएर माथि गएर म डाउनलोड गरेर आउँछु। अब त्यहाँबाट आएर खानासाना पकाएर खाएर अनि मोबाइल हेरेर अनि त्यहाँबाट बेलुका सुत्ने कार्यक्रम हुन्छ। मेरो नेट चलाउने ठाउँ चाहिँ त्यो दुईवटा ढुङ्गा अनि यो ढुङ्गा अनि त्यहाँ, अनि अहिले यहाँ आएर डाउनलोड गरिरहेको छु नाङ्गो गाउँ फिल्म। अब गएर टक्क मस्तसँग हेरिन्छ। फिल्म डाउनलोड गर्दा गर्दा रातै पऱ्यो या। अब चाहिँ गएर खानासाना पकाएर खाएर फिल्म हेर्ने, त्यहाँबाट सुत्ने। खाना पाक्यो आमै। आम्मामा हाम्रो त फेरि निङ्रो आएको छ है टन्नै टन्नै। ल अब के गर्नु, खाना पाकेको छैन, अब खाना पकाउनु पर्यो होइन। खाना पकाउने कार्यक्रम सुरु हुन्छ। भात पाइसक्यो, अब तरकारी पकाउने, खाने, सुत्ने। फाइनली केटाहरू खानासाना खाइसकेँ, अब सुत्ने बेला भयो। अब मुभी हेर्ने कि अब फेसबुक चलाउने कि मेसेन्जर चलाउने कि म दोधार तेधार चौधार के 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 गरौँ के गरौँ भइरहेछ। अब पहिला आँखामा औषधि हालौँ, त्यहाँबाट डिसाइड गरौँ है त। मुभी नाङ्गो गाउँ वाचिङ टाइम, मुभी हेर्दैछु साथीहरू। फिल्म पनि हेरिसक्यो, भिडियो पनि एडिट गरिसक्यो, रातको 10:30 भइसक्यो। अनि त्यहाँबाट निन्द्रा लागेको छैन, अब कति बेला सुत्ने त यार, छ्या निन्द्रा लागेको छैन, अब एकछिनमा सुत्नु पर्ला यार केटा, 10:30 हुन लागिसक्यो यार। Good night everyone. Hello everyone, good morning. आज चाहिँ फेरि अर्को नेक्स्ट डेको 7:30 भइसकेको छ। अनि मेरो 24 आवर चाहिँ कसरी बित्यो भन्ने कुरा तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि के के तपाईँहरूलाई मन लागेको कुरो तल कमेन्ट बक्समा मलाई भन्न सक्नुहुन्छ। अनि त्यही हो। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने धन्यवाद। कस्तो कस्तो भिडियोहरू चाहिन्छ तपाईँहरूले भन्नु होला, म त्यस्तो भिडियो चाहिँ बनाउने कोसिस गर्छु। ल बाई।